हजुरहरू नयाँ सुरुवात गर्दै हुनुहुन्छ, सुँगुर पाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ हजुरहरूले यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुपर्ने हुन्छ है। गाउँघरमा बसेर खाली समय बिताइराख्नु भएको छ, खेतीपाती मात्रै गरिराख्नु भएको छ होइन, खेतीपाती मात्रै गरिराखेर चाहिँ हजुरहरू खाली समय बिताइराख्नु भएको छ भने चाहिँ हजुरहरूले सुँगुर पालन गरेर होइन राम्रो आम्दानीको स्रोत बनाउन सक्नुहुन्छ। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन नयाँ टपिक है, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है त साथीहरू। आज चाहिँ अब सुँगुर पालन जति पनि सोच हुनु, अब सुँगुर पाल्ने सोचमा हुनुहुन्छ होइन, जति पनि हुनुहुन्छ, मैले जस्तै अब गाउँघरमा बसेर सुँगुर पाल्ने सोचमा हुनुहुन्छ भने यो भिडियो चाहिँ हजुरहरूले अन्त्यसम्म हेर्नुपर्ने हुन्छ है। हजुरहरू नत्र भने अन्तिममा हजुरहरू घाटा पनि जान सक्नुहुन्छ होइन। जति पनि आफूसँग पैसा हुन्छ, कमाएको पैसा हुन्छ, त्यो कमाएको पैसा चाहिँ लस पनि जान्छौँ हामी होइन। त्यही भएर चाहिँ हजुरहरूले यो भिडियो चाहिँ हजुरहरूले अन्त्यसम्म हेर्नुपर्ने हुन्छ है त। किनकि मैले चाहिँ हामीले चाहिँ आज हामीले कस्तो अवस्थामा र कस्तो बेला चाहिँ हामीले सुँगुर व्यवसाय गर्न सक्छौँ, कस्तो जस्तो हामी जति पनि हामी कस्तो कस्तो मान्छेले चाहिँ हामी जस्ट छौँ हामी होइन, खाली समय छ हाम्रो होइन, कस्तो कस्तो समयमा चाहिँ हामीले सुँगुर पालन गर्न सक्छौँ, बुझ्नै पर्ने कुराहरू हजुरहरूले अन्त्यसम्म चाहिँ हेर्नुपर्ने हुन्छ है। नत्र भने हामी सुँगुर पालनमा घाटा पनि हुन सक्छौँ। त्यही भएर हजुरहरूले अन्त्यसम्म चाहिँ हेर्नुपर्ने हुन्छ आजको भिडियो चाहिँ है त साथीहरू, किनकि धेरै साथीहरूको जिज्ञासाको कुरा छ आज चाहिँ है त साथीहरू। त्यही भएर चाहिँ हजुरहरूले अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। अवश्य पनि यो अब हजुरहरूले भिडियो अन्त्यसम्म हेर्नुहुन्छ होला। अब भिडियोमा हेर्दै जाँदाखेरि, भिडियो हेर्दै जाँदाखेरि हजुरहरूले भिडियोमा समेटिएको कुराहरू के राम्रो लाग्ला, हजुरहरूलाई मनमा राम्रो लाग्यो भने लाइक गरिदिनु होला र मनमा लागेको जिज्ञासा छ भने अवश्य पनि कमेन्टमा राख्न नबिर्सिनु होला। र हजुरहरू नयाँ साथी जोडिनु भएको छ मेरो च्यानलमा भनेर झन् च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त साथीहरू। देख्न सक्नुहुन्छ आज चाहिँ हजुरहरूले यो भिडियो चाहिँ हजुरहरूले हेर्नै पर्ने कुरा है, हेर्नै पर्ने भिडियो हुन्छ। नत्र भने हजुरहरू नयाँ सुरुवात गर्दै हुनुहुन्छ, सुँगुर पाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ हजुरहरूले यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुपर्ने हुन्छ है। अनि मात्रै हजुरहरूले चाहिँ सुँगुर पालन गर्न सक्नुहुन्छ है। सक्नु त अवश्य पनि जसले पनि सक्छ है, मैले त्यो भन्न खोजेको होइन। तर सुँगुर पाल्ने जति पनि सोचमा हुनुहुन्छ भने चाहिँ अब यस्तो हुन्छ, कस्तो कस्तो समयमा र कस्तो अवस्थामा चाहिँ हामीले सुँगुर पालन गरेर बस्न सक्छौँ, सुँगुर पालन गरेर व्यावसायिक रूपमा सुँगुर पालन गरेर बस्न सक्छौँ है। कस्तो अवस्थामा र कस्तो जस्ट कस्तो मान्छेहरूले जस्ट हामी तपाईँ हामी जस्तो कस्तोहरूले चाहिँ सुँगुर पालन गर्न सक्छौँ है, कस्तो अवस्थामा सुँगुर पालन गर्न सक्छौँ। अवश्य पनि हजुरहरूले यो भिडियो चाहिँ हजुरहरूले नछुटाइ हेर्नुपर्ने हुन्छ आजको भिडियो चाहिँ त साथीहरू। हजुरहरूले किनकि धेरै साथीहरूको जिज्ञासाको कुरा छ कि मलाई पनि हजुरहरूले जस्तै सुँगुर पालन मन लागेको छ है सिस्टर भनेर धेरै साथीहरूले मलाई कमेन्टमा चाहिँ जिज्ञासा राखिराख्नु भएको छ। त्यही भएर चाहिँ आज मैले जति पनि धेरै साथीहरू हुनुहुन्छ, अहिलेसम्म मैले भिडियो जति पनि सेयर गरेको छु होइन, सेयर गरेको छु, त्यो भिडियोलाई चाहिँ त्यो जति पनि साथीहरूको कमेन्टलाई मैले सर्ट सर्ट तरिकाले त मैले अवश्य पनि कमेन्ट मार्फत रिप्लाई दिएको छु। र पनि कमेन्ट मार्फत रिप्लाई दिएको भन्दा पनि मैले धेरै कुरा समेटेर पुरा सुँगुर पालन कस्तो अवस्थामा गर्न सकिन्छ, कस्तो कस्तोले गर्ने हो भन्ने कुरा चाहिँ हजुरहरूमा चाहिँ सेयर गर्दैछु। अवश्य पनि हजुरहरूले अन्त्यसम्म हेर्नुहुन्छ भनेर भन्ने चाहिँ पुरा विश्वास छ है साथीहरू। किनकि यस्तो हुन्छ नि त है साथीहरू, धेरै साथीहरूले अब यस्तो सोचिराख्नु भएको छ कि अब साथी मेरो रेगुलर भ्युजर जस्ट धेरै हुनुहुन्छ र पनि एउटा साथीले धेरै जिज्ञासाको कुराहरू पोखिराख्नु भएको छ कि सिस्टर म अहिले बाहिर छु होइन, बाहिर छु, घरमा मेरो अलरेडी एक दुईवटा छ माउस सुँगुर छ अनि कटिङको पनि एक दुईवटा राख्ने गरेको छु भन्नुभएको छ। अवश्य राम्रो हो त्यो, हजुर विदेशमा हुनुहुन्छ त्यो एकदम राम्रो, विदेशमा कमाइराख्नु भएको छ त्यो एकदम राम्रो हो होइन। सुँगुर पालनमा चाहिँ दुःख चाहिँ दुःख हुन्छ है, दुःखै हुन्छ, किनकि दुःख नगर्दा केही पनि एकदम हासिल र प्राप्त केही पनि हासिल गर्न सक्दैनौँ, दुःख चाहिँ गर्नुपर्ने हुन्छ हामीले है त साथीहरू। त्यही भएर चाहिँ विदेशमा हुनुहुन्छ साथी, विदेशमा हुनुहुन्छ भने अब लामो समय भयो होइन, विदेशमा बसेर अब परिवारसँग जस्ट नबसी विदेशमा धेरै बसेर चाहिँ विदेशमा चाहिँ अब समय बिताइराख्नु भएको छ। म अलिकति नेपालै गएर सुँगुर पालन गरेर केही पशुपालन गरेर, सुँगुर मात्र नभएर बाख्रा पालन हुन्छ, गाई पालन हुन्छ होइन, धेरै हुन्छ नि त है। पशु पालनमध्ये धेरै चिजहरू छ, पशुमध्ये पाल्नुपर्ने जस पशुहरू होइन धेरै छ। र पनि साथीले चाहिँ अब जिज्ञासा राखिदिइराख्नु भएको छ। र यो पनि म भन्न चाहन्छु कि कुनै पशुमध्ये छिटो आम्दानी दिने भनेको चाहिँ यो सुँगुर पालनै लाग्छ मलाई चाहिँ है। तर गाईबाट पनि ठिकै हुन्छ, तर गाई चाहिँ अब दुध दिइराख्नु पर्यो, त्यसले चाहिँ दिनैको फसल हुनु पर्यो, दैनिकी हुनु पर्यो होइन। दुधबाट पनि हुन्छ, तर पनि अलिकति आफूलाई अनुभव भएको व्यवसाय गर्दा चाहिँ राम्रो हो भन्ने मेरो चाहिँ भनाइ हो। मलाई चाहिँ गाईमा त्यति मलाई अनुभव पनि छैन र मलाई चाहिँ अलिकति सुँगुरतिरै अलिकति अनुभव छ। मैले सुँगुर पाल्ने क्रममा मलाई सुँगुरले राम्रो पनि अहिले फाइदा पनि दिइरहेछ है। त्यही भएर चाहिँ मैले सुँगुरै पालनमा चाहिँ मैले फोकस दिएर सुँगुरै पालिरहेको छु है त साथीहरू। हाम्रो चाहिँ अब सुँगुर पालन मात्रै नभएर हाम्रो व्यवसाय धेरै छ है, थुप्रै छ, धेरै छ। मैले भनिरहेको छु हजुरहरूलाई, सुँगुर पालन त मैले कम्ती समयलाई आफ्नो केटाकेटी हेरेर भयो होइन, हरेक कुरा काम हुन्छ आफ्नो घरको काम गरेर कम्ती समयलाई मैले सदुपयोग गरेर मैले यो सुँगुर पालन गरेको हो है त। हाम्रो सुँगुर व्यवसाय भनेको मेरो बुढोको भनेको अर्कै छ काम, फर्निचर छ हाम्रो, अब बेन्चो छ, काठ मिलहरू छ होइन। त्यस्तै बाहेक त्यस्तै व्यापार व्यवसाय गर्नुहुन्छ उहाँले। मैले चाहिँ यो मलाई पनि सघाउनुहुन्छ, उहाँले पनि सघाउनुहुन्छ। र पनि यो सुँगुरमा त त्यति समय लाग्दैन नि त, त्यही बिहान एकचोटि चारो दिने हो, चारो दिने अनि 10-11 बजी दिने, त्यसपछि बेलुकी दिने, 2-3 टाइम दिँदा भइहाल्छ होइन, भइहाल्छ। सुँगुर पालनमा त्यति खटिराख्नु पर्दैन है। र साथीले सोधिराख्नुपर्छ यसो विदेशमा छु म, नेपालमा आएर गर्ने सोच छ, परिवारसँग बसेर भन्नुभएको छ, एकदम राम्रो सोच हो। तर लामो समय भयो विदेश बसेको होइन, लामो समय भयो कमाउनु भएको छ, लामो समय भयो म नेपालमै गएर केही व्यवसाय गर्छु होइन भन्ने एउटा सोच छ भने चाहिँ गर्दा राम्रो, तर बिस्तारै गर्ने हो। एकैचोटि कमाएको पैसा इन्भेस्ट गरेर पछि अब लस हुनसक्छ होइन, धेरै लस पनि हुनसक्छ र फाइदा पनि लिन सकिन्छ, त्यो त हामीले भन्न सक्दैनौँ होइन। कोही बेला सुँगुर पाल्ने क्रममा कोही बेला देसान आउँछ, देसान आउँदाखेरि सबै मर्छ, त्यतिखेर हामी 100% घाटामा जान्छौँ। र कुनै बेला भनेको सुँगुरको बजार भाउ तलमाथि घटबढ हुन्छ, त्यतिखेर केही मात्रामा हामी घाटामा जान्छौँ है, घाटा हुन्छ। घाटा भन्दा पनि यस्तो हुन्छ नि त है, घाटामा जान्छ यस्तो हुन्छ नि त। अब घाटा लाग्छ भन्दा पनि हामीले कम्ती सुँगुरको भाउ कम्ती छ भने चाहिँ अलिकति हामी कम्ती दाममा पनि बेच्नुपर्ने हुन्छ है। त्यही भएर चाहिँ अलिकति हामी लसमा जान्छौँ भन्नुको मतलब त्यो अलिकति देसान आयो, देसान आएर चाहिँ आफ्नो खोरको आफ्नो फार्मको सुँगुर सबै मऱ्यो भने त 100% हामी घाटामा जान्छौँ। ऋण गरेर भए पनि ऋणमा फसिने हालिन्छ होइन। र आफ्नै पैसा छ, आफ्नै पैसा लगानी लाए पनि आफ्नो पैसा लस जान्छ, जस्ट आफ्नो पैसा डुब्छ होइन। त्यो है हजुरहरूले सुन्नै पर्ने कुरा हो। आजको भिडियो चाहिँ अवश्य पनि हेर्नुहुन्छ होला है त साथीहरू। त्यही भएर चाहिँ अब धेरै समय भयो विदेशमा, मैले जोडिहाल्छु बिच बिचमा, समय भयो भने चाहिँ अब कमाउनु भएको छ भने चाहिँ आएर कम्ती कम्ती आफ्नै परिवारसँग बस्छु म, लामो समय भयो विदेश बसेको भन्ने एउटा सोच छ भने चाहिँ हुन्छ। तर कम्ती कम्तीबाट अनुभव बटुल्दै गर्ने हो है त साथीहरू। नत्र भने अनुभव छैन र एकैचोटि पैसा इन्भेस्ट गरेर ज्यादा सुँगुर लाएर चाहिँ हामीले गर्नौँ भने चाहिँ अलिकति अनुभव बिना कुनै पनि व्यवसाय व्यापार गर्दा अलिकति हामीलाई अनुभव हुँदैन र त्यसलाई हामी निरन्तर दिन सक्दैनौँ कि जस्तो लाग्छ। र पनि गर्दा गर्दै अनुभव त बटुलिन्छ है साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ सिम्पल र साधारण छ। यो फलामको ट्रस भन्नुहुन्छ होला। यो चाहिँ मैले पहिले हाम्रो 9-10 वर्ष अगाडि फलाम कम्ती कम्ती दाम हुँदाखेरि चाहिँ हामीले यो ट्रसहरू लगाएको। यो ढोकाहरू फलामको देख्न सक्नुहुन्छ। अहिले त फलामको भाउ एकदम महँगो छ है, महँगो छ। हामीले अरू लाएर पनि खोर बनाउन सक्छौँ हामी। यो फलाम नभएर धेरै काठपात हुन्छ होइन, बाँसहरू हुन्छ, धेरै कुरा हुन्छ है। कम्ती र कमसल खर्चमा गर्नको लागि चाहिँ है त साथीहरू। यो पनि मेरो माउ हो। यो माउ चाहिँ अब बिर मागिरहेछ, बिर लाउनु पर्ने है साथीहरू। देख्न सक्नुहुन्छ मेरो खोर चाहिँ सिम्पल र साधारण छ है, देख्न सक्नुहुन्छ एकदम सिम्पल र साधारण छ है साथीहरू, देख्न सक्नुहुन्छ। यो पनि मेरो बुनी सुँगुर, यसले पनि बिर माग्दैछ, अलिक पछाडि लगाउनु पर्ने हुन्छ। व्यवसाय गरिराख्नु भएको छ होइन, जस्ट विदेशमा हुनुहुन्छ कमाइराख्नु भएको छ भने त ठिकै छ। अब लामो समय भयो विदेश बसेको, म अलिकति परिवारसँगै बसेर म के व्यवसाय गरेर बस्छु भन्ने एउटा सोच आउँछ होइन। त्यस्तो सोच विचार छ भने त हुन्छ होइन, हुन्छ पनि हुन्छ। किनकि हामी जति पनि सुँगुर पाल्छौँ अलिअलि त अब अनुभव भइ नै हाल्छ। त्यति अनुभव बिना होइन अनुभव त हुँदैन भन्ने त हुँदैन नि त होइन, हुँदैन। त्यही भएर अनुभव त भइ नै हाल्छ है त साथीहरू। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ किनकि हामी खाली समय छ हाम्रो होइन, खाली समय छ भने चाहिँ हामी पालन गर्न सक्छौँ।
है त साथीहरू। आफ्नो खाली समय छ होइन भने चाहिँ हामीले सदुपयोग गरेर सुँगुर पालन गर्न सक्छौँ है त साथीहरू। किनकि हजुरहरू अलरेडी नै व्यवसाय गरिराख्नु भएको छ होइन भने चाहिँ ठिक छ, किनकि त्यही व्यवसायमा निरन्तर दिनु भन्न चाहन्छु म चाहिँ होइन। कुनै साथीहरू अब गाउँघरमा बसेर खाली समय चाहिँ बिताइराख्नु भएको छ होइन, खाली समय छ र खाली समय बिताइराख्नु भएको छ भने चाहिँ हजुरहरूले अवश्य पनि सुँगुर पालन गर्न सक्नुहुन्छ। यो ठुलो महँगो दाम पनि पर्दैन यो लोकल सुँगुर है, धेरै दामको पनि पर्दैन, यो सस्तै हो, सस्तो पनि हो। त्यति मैले चाहिँ अब कोही बेला त महिनामा दुईचोटि तिनचोटि पनि अब 20,000 22,000 त्यसरी बेचिरहन्छु, महिनामा दुई तिनचोटि पनि बेचिरहन्छु। पाठा मसिनो पाठा भन्दा पनि मैले चाहिँ अब आफै पाल्ने भनेर धेरै सुँगुरहरू चाहिँ खसी बनाएर भयो होइन, खसी बनाएर अनि त्यसपछि अनि यिनीहरूलाई जति पनि कति के के भिटामिनहरू चाहिन्छ होइन, आइरनहरूदेखि लिएर हरेक कुराहरू चाहिँ मैले यिनीहरूलाई युज गरेर चलाएरै मैले चाहिँ आफ्नो खोरमा राखेको हुन्छु होइन। अब त्यही भएर चाहिँ अलिकति महँगो पर्छ, मसिनो पाठाभन्दा अलिकति मैले धेरै कुराहरू औषधि उपचार गरिसकेको सुँगुरहरूलाई चाहिँ आफै पाल्ने भनेर गरिसकेको सुँगुर चाहिँ अलिक महँगो पर्छ है। मैले दुई तिनचोटि महिनामा त मैले कोही बेला दुई तिनचोटि पनि 20,000 25,000को होइन त्यसरी सुँगुर बेचिरहेको हुन्छु है साथीहरू, बेचिरहेको हुन्छु। राम्रो आम्दानीको स्रोत चाहिँ बनाउन सकिन्छ है सुँगुर पालनबाट। अब हजुरहरू गाउँमा बसेर धेरै साथीहरूको जिज्ञासाको कुरा हो आजको मैले टपिक चाहिँ, किनकि जिज्ञासाको कुरा चाहिँ मैले हजुरहरूलाई चाहिँ अलिकति कति साथीहरूलाई थाहा हुन्छ, कति साथीहरूले हामीलाई थाहा छ भन्नुहुन्छ, अब कति साथीलाई थाहा नआउन सक्छ नि त होइन, थाहा नआउन सक्छ। त्यही भएर चाहिँ केही मैले कुराहरू सेयर गर्नुपर्ने हुन्छ जस्तो लागेर चाहिँ आज मैले सेयर गर्नुपर्ने हुन्छ जस्तो लागेर चाहिँ मैले आज चाहिँ भिडियो सेयर गर्दैछु। अवश्य पनि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ है साथीहरू हजुरहरूले। अब यस्तो हुन्छ नि त है, अब के हुन्छ भने अब कति साथीहरू अब गाउँघरमा बसेर खाली समय बिताइराख्नु भएको छ, खेतीपाती मात्रै गरिराख्नु भएको छ होइन, खेतीपाती मात्रै गरिराखेर चाहिँ हजुरहरू खाली समय बिताइराख्नु भएको छ भने चाहिँ हजुरहरूले सुँगुर पालन गरेर होइन, गाउँघरमा बसेर सुँगुर पालन गरेर राम्रो आम्दानीको स्रोत बनाउन सक्नुहुन्छ, अवश्य पनि हुन्छ है। अब अलरेडी हजुरहरूले जागिर गरिराख्नु भएको छ होइन, र अलरेडी कमाउने ठाउँमा हजुरहरू विदेश हुनुहुन्छ होइन, विदेश हुनुहुन्छ भने त अब हजुरहरूले कमाउनु है, म चाहिँ कमाउनै भन्न चाहन्छु, किनकि विदेश जस्तो नेपालमा त अवश्य पनि हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने हाम्रो चाहिँ अब नेपालमा भनेको जति इन्कम भए पनि हामी अब विदेशमा भनेको महिनाभरि एकमुष्ट आउँछ होइन, त्यो सोचिन्छ। हाम्रो चाहिँ अब गाउँघरमा बसेर आफ्नो आम्दानीको स्रोत भइसकेपछि त हामीले हरेक ठाउँमा युज गर्नु पर्यो नि त, यसको जति पनि आम्दानी आउँछ होइन, पैसा आउँछ, पैसा युज गर्नुपर्ने हुन्छ होइन। अब विदेश बसेर कुनै ठाउँ बसेर अब खाली समय बिताइराख्नु भएको छ, विदेश बसेर घर आएर खाली समय बिताइराख्नु भएको छ भने चाहिँ हजुरहरूले अवश्य पनि पाल्न सक्नुहुन्छ यो सुँगुर चाहिँ है साथीहरू। किनकि अब यस्तो हुन्छ नि त, कति साथीहरूलाई त पाल्न मन लाग्छ, मलाई चाहिँ सुँगुर पालनै बेस्ट लाग्छ र म चाहिँ सुँगुर पालनै गरी जस्ट पालिरहेको छु है साथीहरू। तर हाम्रो गाईबस्तु धेरै छ, राँगाहरू पनि छ, ठुल्ठुलो राँगाहरू छ, बाख्राहरू 15-20वटा छ होइन। हाम्रो चाहिँ अब गाउँघरमा खेतीपाती पनि गर्छौँ होइन, हामी नर्मल लाइफ जति पनि हामी गाउँघरमा बसेर अब सबैजना सहरमा बस्छौँ होइन, एकदम भिआइपी जिन्दगी बिताइरहेको छौँ भन्ने हुँदैन है, हुँदैन। त्यही भएर हामी गाउँघरमा बसेर अब केही आम्दानी स्रोत बनाउन भन्ने एउटा सोच र विचार आउँछ नि त होइन। त्यो क्रममा अब खाली समय बिताइराख्नु भएको छ भने चाहिँ अवश्य पनि सुँगुर पालन, पशुपालन, सुँगुर मात्रै नभएर पशुपालन धेरै छ है, बाख्रा पालन भयो, कुखुरा पालन हुन्छ, सुँगुर पालन, अब गाई पालन हुन्छ होइन, अनि भैँसीहरू हुन्छ होइन, र पाडाहरू पनि पाल्ने चलन अहिले ज्यादा आइरहेछ होइन। त्यस्तो पालेर पनि धेरै हामीले केही खाली समयलाई सदुपयोग गर्न सक्छौँ र राम्रो आम्दानीको स्रोत बनाउन सक्छौँ। घरमा बसेर, नेपालमा बसेर पनि हामीले विदेश जत्तिकै कमाउन चाहिँ सक्छौँ है त साथीहरू, कमाउन सक्छौँ है साथीहरू। किनकि यस्तो हुन्छ है, हामीले पशुपालन कुनै व्यवसाय गर्नुभन्दा अलिकति पशुपालनमा चाहिँ अलिकति ज्यादा खट्नु, मेहनत र परिश्रम चाहिँ ज्यादा चाहिन्छ, दुःख हुन्छ होइन। भिआइपी भएर हिँड्छु एउटा अलिकति हुन्छ त, तर हिँड्नु पर्ने हुन्छ, तर अलिकति दुःख चाहिँ हुन्छ। पशुपालन जति जुन पशु पाल्छौँ होइन, पशुपालनमा दुःख चाहिँ हुन्छ है साथीहरू। अब मान्छे राख्नु कोही कोही बेला पर्छ पनि, आफूले नभ्याएको अवस्थामा हैन, कुनै बेला भ्याइँदैन आफूले, नभएको अवस्थामा हामीले मान्छे राख्नु पर्ने हुन्छ है। त्यतिखेर चाहिँ अब मान्छेको पनि काट्नुपर्ने हुन्छ, नभ्याएको अवस्थामा मात्रै राख्छु मैले चाहिँ त्यो राख्ने गरेको छु, नत्र त आफूले भ्याउँदा त अब आफूले पनि गर्छु होइन। अब नभ्याउँदा भनेको त अब राख्नुपर्ने हुन्छ मान्छे है, राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब आफै चाहिँ प्रायः गरेर अब काम गर्ने त अलरेडी नै हुन्छ होइन, र पनि काम गर्नेको अब जस्ट काम त गर्नुहुन्छ उहाँहरूले, गरेर आफ्नो ड्युटी गर्ने हो, पुरा गरेर घर जानुहुन्छ। तर फोकस दिने, आफूले हेर्ने सुँगुरहरूलाई, आफूलाई जति जे व्यवसाय गर्छ त्यो हेर्ने भनेको त आफ्नो काम हो नि त। कुन बेला घाटा हुन्छ, कस्तो अवस्थामा घाटा हुन्छ, कस्तो अवस्थामा नाफा हुन्छ भन्ने कुरा त आफूले हेर्ने हो है साथीहरू। त्यही भएर चाहिँ म चाहिँ भन्छु अब के व्यवसाय गर्नुभएको छ त्यो व्यवसायलाई निरन्तरता दिनुहोस् भन्न चाहन्छु म चाहिँ त साथीहरू। अब खाली समय बिताइराख्नु भएको छ, के आम्दानी स्रोत बनाउँछु भन्ने एउटा सोच आयो भने चाहिँ हजुरहरूले अवश्य पनि पाल्न सक्नुहुन्छ है, पाल्न सक्नुहुन्छ हजुरहरूले। नत्र भने चाहिँ अलिकति हजुरहरू विदेश हुनुहुन्छ, कमाइराख्नु भएको छ भने चाहिँ आत्तिनु चाहिँ हुँदैन है, आत्तिनु हुँदैन। किनभने कमाइराख्नु भएको छ भने कति साथीहरू सुँगुर पालन गरेर विदेश गएर आएर सुँगुर पालन गरेर मलाई त ऋण पर्यो होइन, म त विदेशै जान्छु भनेर कति साथीहरू चाहिँ विदेश फर्केको पनि छ अब हाम्रै गाउँघरमा है, कति त्यसरी फर्किनु पनि भएको छ। त्यही भएर चाहिँ आत्तिनु चाहिँ हुँदैन है साथीहरू, एकदम आत्तिएर हामी पैसा लगानी गरेर आत्तिएर पाल्छु भनेर आतेस गरेर चाहिँ हुँदैन है, बिस्तारै सोचेर विचारेर गर्नुपर्ने हुन्छ हामीले है साथीहरू। यो सुँगुरले अस्ति ब्याएको मैले देखाएको थिएँ हजुरहरूलाई है, कतिवटा ब्यायो भन्ने कुरा चाहिँ म अर्कोचोटि भिडियो सेयर गर्छु ल हजुरहरूलाई। आज गर्न पनि त्यति कतिवटा छ, धेरै ब्याएको छ, सोचेभन्दा ज्यादा ब्याएको छ। यो सुँगुरले एकदम ज्यादा ब्याउँछ है, एकदम हाम्रोतिर चाहिँ स्याल अहिले लागिरहेछ, त्यही भएर हामीले राति चाहिँ छोप्छौँ है, यो काठहरूले छोप्ने गरेको छौँ हामीले। यो माउ हो, यो माउले पनि अब बिर मागिहाल्छ है, छिट्टो छिट्टै बिर माग्छ, देख्न सक्नुहुन्छ। मेरो सुँगुर सानो फर्म छ र पनि मेरो सुँगुर चाहिँ ज्यादा छ है। अहिले मेरो ठुलो सानो गरी लगभग मेरो 25वटा, लगभग 25वटा जति छ है साथीहरू, 20-25वटा चाहिँ छ सुँगुर है। त्यो मसिनो त नजोडौँ है, त्यो मसिनो अहिलेको पाठा त त्यो जोड्नु हुँदैन, त्यस जोडिनँ मैले, त्यसलाई जोड्नु पनि भएन मैले है। ठुलो सानो गरी निकै धेरै नै छ मेरो सुँगुरहरू, त्यति कम्ती चाहिँ छैन है, देख्न सक्नुहुन्छ। यो पनि मैले अब एक महिनापछि बेच्ने बेला बेच्ने बनाउँछु, जस्ट बनाउँछु है, मैले बेच्नको लागि तयारी बनाउन सक्छु, देख्न सक्नुहुन्छ। सुँगुर यस्तो हाम्रो चाहिँ अब सबै मजाले एकदम मजाले माथिबाट देखाउने, जस्ट भिडियो सेयर गर्ने भन्दा पनि के हुन्छ भने हाम्रो चाहिँ माथि छाना यसरी नजिक छ हाम्रो है, यो छाना नजिक छ। अस्ति हाम्रो जस्ट छाना यतिको ठिकै पनि हो, नजिक भन्दा पनि पछि हावाहुरीमा एकदम समस्या हुन्छ होइन, त्यही भएर चाहिँ यतिको ठिकै पनि हो है साथीहरू। मैले अब हजुरहरूले अवश्य पनि बुझ्नुभयो होला है, बुझ्नु पनि पर्ने हुन्छ कस्तो अवस्थामा चाहिँ हामी सुँगुर पाल्ने। अब हजुरहरू खाली हुनुहुन्छ होइन भने चाहिँ एकदम पाल्दा हुन्छ। अब व्यवसाय गरिराख्नु भएको छ भने चाहिँ मैले त भनिरहेको छु नि त, हाम्रो व्यवसाय भनेको आफ्नो आफ्नो छ है साथीहरू। हाम्रो चाहिँ अब सुँगुरबाट जस्ट सुपत्तै जस्ट बच्छ भन्दा पनि हुन्छ हाम्रो पैसा चाहिँ, किनभने अरू अरू व्यवसाय छ, अरू अरू व्यवसायबाट पनि हामी जस्ट कमाउँछौँ हामी होइन, कमाइरहेको छौँ हामीले। किनकि म चाहिँ भन्न चाहन्छु कि हामी छोरी मान्छे छौँ होइन, छोरी मान्छे भए पनि हामी केही व्यवसाय गरेर, केही हामीलाई खाली समयलाई सदुपयोग गरेर केही व्यवसाय गरेर सुँगुर पालन, पशुपालन, अरू व्यवसाय पनि छ, सुँगुर पालन मात्र नभएर धेरै व्यवसाय छ है साथीहरू। गरेर हामी खाली समयलाई सदुपयोग गरौँ र आम्दानीको स्रोत बनाउँ र आत्मनिर्भर पनि बनाउँ भन्न चाहन्छु है म। खाली समयलाई सदुपयोग गरेर केही पशुपालन या सुँगुर पालन गर्दा पनि हुन्छ है। सुँगुर पालन गरेर पनि हामी आफै गरेर है आत्मनिर्भर बन्न चाहिँ जरुरी छ है साथीहरू। किनकि हामी त्यतिकै किन बस्ने है, खाली समयलाई किन फाल्ने होइन त्यतिकै भन्ने मेरो एउटा सोचाइ हो है साथीहरू। किनभने त्यत्तिकै बस्नुभन्दा त किन होइन खाली समयलाई सदुपयोग गरौँ, किन राम्रो आम्दानी पैसा कमाइन्छ होइन, राम्रो आम्दानीको स्रोत बनाइन्छ भने किन त्यतिकै बस्ने होइन है भन्ने एउटा मेरो सोचाइ पनि हो है। यो चाहिँ बच्चा छुट्याएको मजाले फेरिसकेको छ है साथीहरू। यसको बच्चा चाहिँ यस्तो राम्रो हुन्छ, पल्लो माउको त कस्तो हुन्छ भने नि कति धेरै ब्याउँछ, फेरि मजाले सपार दिँदैन क्या, यो चाहिँ एकदम राम्रो हुन्छ। ए देख्न सक्नुहुन्छ यता चाहिँ एकदम मजाले सुतिरहेको रहेछ। घाम टल्केर मैले कता कता सुँगुर छ भन्ने कुरै देखेको छैन मैले है।
देख्न सक्नुहुन्छ है। मैले नै स्याहार्ने हो नि त यिनीहरूलाई, त्यही भएर चाहिँ यिनीहरू यस्तो झुतिन्छ म भनेपछि नि, हेर्नु देख्न सक्नुहुन्छ हजुरहरूले है, एकदम झुतिन्छ क्या यिनीहरू म भनेपछि देख्न सक्नुहुन्छ है। एकदम राम्रो जुकाको औषधि खुवाएर फेरिसकेको छ है साथीहरू यिनीहरू। अब फेरि मैले जुकाको औषधि फेरि खुवाउनु पर्ने हुन्छ, यिनीहरूलाई खुवाउने बेला भएको छ, अब भोलि चाहिँ खुवाउँछु म है। जुकाको औषधि हामीले यिनीहरूलाई युज गरिराख्नु पर्ने हुन्छ। जुकाको औषधि प्रथम कुरा चलाइराख्नु पर्ने हुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो छ। कति मन पराउनुहुन्छ क्या, किन्नु कति माग्नुहुन्छ होइन, कति माग्नुहुन्छ। र पनि अब आफै खोरमा राख्ने भएपछि त हामीले बेच्नु भएन नि त होइन र, त्यही भएर चाहिँ राखेको मैले यो चाहिँ है त साथीहरू। अब अवश्य पनि हजुरहरूले मैले अब भनेको है, भिडियो सेयर गरेको कुराहरू त अवश्य बुझ्नुभयो होला है, कस्तो अबस्थामा हामीले सुँगुर पालन गर्न सक्छौँ, कस्तो मान्छेले चाहिँ सुँगुर पाल्ने हो होइन, कस्तो समयमा चाहिँ हामीले सुँगुर पालन गर्न सक्छौँ भन्ने कुरा त अवश्य पनि हजुरहरूले बुझ्नुभयो होला। अवश्य अन्त्यसम्म हेरिदिनु होला हजुरहरूले होइन, राम्रो लाग्यो भने लाइक गरिदिइहाल्नु भयो होला। र अब अवश्य पनि मनमा लागेको जिज्ञासा त राख्नुपर्ने हुन्छ है कमेन्टमा हजुरहरूले। अनि नयाँ साथी जोडिनु भएको थियो भने च्यानललाई सब्सक्राइब गरिहालिदिनु भयो होला होइन साथीहरू। अनि हजुरहरूले अन्त्यसम्म मेरो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै होइन, अर्को भिडियोमा अब अवश्य पनि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ यति नै, बाई बाई।